हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी। हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ, होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ त्यो नियमावली अहिलेसम्म जारी नै छ। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो भयो के, यो महाधिवेशन अगाडि पछाडि होइन, यो त सन्दर्भको होला। तर हामीले चाहिँ प्रष्टका साथ मैले चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नै यो कुराहरू प्रष्टका साथ भनेकै थिएँ। र हामीले चाहिँ कुनै पनि कामहरू गर्दा विधिसम्मत, विधानसम्मत र पार्टीको सङ्गठनात्मक सिद्धान्तसम्मत काम गर्नुपर्दछ। अहिले चाहिँ हामीले गरिरहेको कामहरूमा खास गरी चाहिँ पार्टीभित्र स्पष्टका साथ नै हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य होइन, यो चाहिँ छुट्टिएर चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने सिस्टम छ। तर आजको आजै चाहिँ कुनै कमिटीमा नभए पनि सङ्गठित पार्टी सदस्य भनेर चाहिँ गर्ने खालका विधान विपरीतका कुराहरू भए। कस्तो हो भने अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो भयो के, कमिटीमा कहीँ पनि सङ्गठित छैन, भर्खर चाहिँ पार्टी जोइन गरिरहेछ, उसलाई सङ्गठित पार्टी सदस्य भन्ने खालको चाहिँ एउटा कसरत गरियो। र त्यसरी नै हामीले समितिगत सदस्य र यो सङ्गठित सदस्यको अनुपातमा महाधिवेशन गर्ने भन्ने हो। त त्यो अनुपातलाई पनि ठिक गरिएन। फेरि अब हाम्रो चाहिँ जस्तो बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसभित्र भएका घटकहरूलाई आधालाई मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने होइन। अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो एक किसिमको मनमोजी खालबाट निर्णय गर्ने त्यस्तो किसिमको परिपाटी भएपछि हामीले चाहिँ अब यो महाधिवेशन अगाडि पछाडि होइन, यो त सन्दर्भको होला। तर हामीले चाहिँ प्रष्टका साथ मैले चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नै यो कुराहरू प्रष्टका साथ भनेकै थिएँ। हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी होइन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम होइन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ। हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ त्यो नियमावली अहिलेसम्म जारी नै छ। र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता गरेको।
देश चाहिँ के दिन्छ राजनीतिमा?
राजनीतिमा चाहिँ स्थायित्व चाहिन्छ भन्ने नै सन्देश दिन्छ।
स्थिर हुन्छ त यसरी?
होइन, यहाँ सुन्नुहोस्, सबैभन्दा माथि देश नै हो होइन। कुनै पनि राजनीतिक दल किन बन्छ भन्दाखेरि देशको निर्माण होइन, अझ चाहिँ राम्रो अहिले जति छ त्योभन्दा चाहिँ उच्चतम विकास गरौँ, आर्थिक क्रान्ति गरौँ, समावेशी ढङ्गले विकास गरौँ, सामाजिक न्याय दिउँ, यही त हो नि। अब यी सबै कुराहरूमा चाहिँ अब राजनीतिक अस्थिरताले एकदमै समस्या जन्मियो। त्यस कारण त्यस्तो नहोस् भन्नको लागि हामीले चाहिँ अब यो सरकारको निरन्तरताको कुरा पनि गऱ्यौँ र त्यो सरकारलाई अगाडि बढाउँदै जाँदा हामी चाहिँ आफ्नो फेरि चाहिँ कतिपय सरकारले गरेका कुराहरूभन्दा फरक पनि त धारणा हुन्छ। जस्तो हामी संसदीय व्यवस्था होइन, हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको पक्षमा छौँ भन्ने कुरा मैले क्लियरै भने होइन। अब तल तल पनि अब मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नै हो। अब यो कुरा अरू पार्टीसँग नमिल्न सक्छ अहिलेकै गठबन्धनमा पनि, तर हामी एकदम दृढताका साथ आफ्नो मूल एजेन्डाको रूपमा अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, सबै खालको संसदहरूमा समानुपातिक समावेशिता र विकास, समृद्धि, सुशासन होइन, सर्भिस डेलिभरीको मुद्दालाई लिएर हामी
अब अन्तिममा उपेन्द्र यादवको निकै करिबी नेताहरू पनि देखेँ माथि होइन, के तत्त्वले तान्नुभयो तपाईँहरूले त्यसरी?
होइन, हामीले तानेको होइन नि, त्यो त उहाँहरू र हाम्रो चाहिँ अहिले चाहिँ यो सहयात्रा है, अब यो कुराहरू मिल्यो होइन, यो पार्टीभित्र र देशमा सबैतिर चाहिँ अब हामी मिलेर अगाडि बढौँ भन्ने भयो। त्यसअनुसार चाहिँ हामी एक ठाउँमा उभिएको र हामीले चाहिँ कुनै पनि कामहरू गर्दा विधिसम्मत, विधानसम्मत र पार्टीको सङ्गठनात्मक सिद्धान्तसम्मत काम गर्नुपर्दछ। अहिले चाहिँ हामीले गरिरहेको कामहरूमा खास गरी चाहिँ पार्टीभित्र स्पष्टका साथ नै हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य होइन, यो चाहिँ छुट्टिएर चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने सिस्टम छ। तर आजको आजै चाहिँ कुनै कमिटीमा नभए पनि सङ्गठित पार्टी सदस्य भनेर चाहिँ गर्ने खालका विधान विपरीतका कुराहरू भए। कस्तो भयो भने अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो भयो के। कमिटीमा कहीँ पनि सङ्गठित छैन, भर्खर चाहिँ पार्टी जोइन गरिरहेछ, उसलाई सङ्गठित पार्टी सदस्य भन्ने खालको चाहिँ एउटा कसरत गरियो। र त्यसरी नै हामीले समितिगत सदस्य र यो सङ्गठित सदस्यको अनुपातमा महाधिवेशन गर्ने भन्ने हो। त त्यो अनुपातलाई पनि ठिक गरिएन। फेरि अब हाम्रो चाहिँ जस्तो बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसभित्र भएका घटकहरूलाई आधालाई मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने होइन। अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो एक किसिमको मनमोजी खालबाट निर्णय गर्ने त्यस्तो किसिमको परिपाटी भएपछि हामीले चाहिँ अब यो महाधिवेशन अगाडि पछाडि होइन, यो त सन्दर्भको होला, तर हामीले चाहिँ प्रश्नका साथ मैले चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नै यो कुराहरू प्रश्नका साथ भनेकै थिएँ। हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी होइन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम होइन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ। हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता गरेको।
देश चाहिँ के दिन्छ राजनीतिमा?
राजनीतिमा चाहिँ स्थायित्व चाहिन्छ भन्ने नै सन्देश दिन्छ।
स्थिर हुन्छ त यसरी?
होइन, यहाँ सुन्नुहोस्, सबैभन्दा माथि देश नै हो होइन। कुनै पनि राजनीतिक दल किन बन्छ भन्दाखेरि देशको निर्माण होइन, अझ चाहिँ राम्रो अहिले जति छ त्योभन्दा चाहिँ उच्चतम विकास गरौँ, आर्थिक क्रान्ति गरौँ, समावेशी ढङ्गले विकास गरौँ, सामाजिक न्याय दिउँ, यही त हो नि। अब यी सबै कुराहरूमा चाहिँ अब राजनीतिक अस्थिरताले एकदमै समस्या जन्मियो। त्यस कारण त्यस्तो नहोस् भन्नको लागि हामीले चाहिँ अब यो सरकारको निरन्तरताको कुरा पनि गऱ्यौँ र त्यो सरकारलाई अगाडि बढाउँदै जाँदा हामी चाहिँ आफ्नो फेरि चाहिँ कतिपय सरकारले गरेका कुराहरूभन्दा फरक पनि त धारणा हुन्छ। जस्तो हामी संसदीय व्यवस्था होइन, हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको पक्षमा छौँ भन्ने कुरा मैले क्लियरै भने होइन। अब तल तल पनि अब मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नै हो। अब यो कुरा अरू पार्टीसँग नमिल्न सक्छ अहिलेकै गठबन्धनमा पनि, तर हामी एकदम दृढताका साथ आफ्नो मूल एजेन्डाको रूपमा अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, सबै खालको संसदहरूमा समानुपातिक समावेशिता र विकास, समृद्धि, सुशासन होइन, सर्भिस डेलिभरीको मुद्दालाई लिएर हामी अगाडि बढ्छौँ।
अब अन्तिममा उपेन्द्र यादवको निकै करिबी नेताहरू पनि देखेँ माथि होइन, के तत्त्वले तान्नुभयो तपाईँहरूले त्यसरी?
होइन, हामीले तानेको होइन नि, त्यो त उहाँहरू र हाम्रो चाहिँ अहिले चाहिँ यो सहयात्रा है, अब यो कुराहरू मिल्यो होइन, यो पार्टीभित्र र देशमा सबैतिर चाहिँ अब हामी मिलेर अगाडि बढौँ भन्ने भयो। त्यसअनुसार चाहिँ हामी एक ठाउँमा उभिएको हो।